मङ्सिर 4 मा हामी चाल्छौँ, तपाईँ चाल्नुहोस्। अहिले हर्क बालेनहरूले गरेको राजनीति हो। हर्क साङकामले पानी ल्याउँछु भने, हर्क साम्पाङले पानी ल्याउँछु भने ल्याए, किनकि पानीकै आवश्यकता थियो। यसपटक माडीले, यसपटक चितवनले, यसपटक भरतपुरले आफ्नो निधारमा लागेको त्यो कालो दाग, त्यो धब्बालाई हटाएरै छोड्छ। यो ठाउँ प्रकृतिले दिएको वरदान हो, देवभूमि हो, तपोभूमि हो, असल असल मान्छेहरूको बस्ने ठाउँ हो। यो ठाउँ मतपत्र च्यात्ने टोक्ने ठाउँ भएर बदनाम हुन अब बाँच्न सक्दैन।
नेताहरूलाई, पार्टीहरूलाई हामीले जिताएर पठाए, आश्वासन देखायो, तर बोल्नुभयो, त्यो बोलेको कुरालाई चाहिँ व्यवहारमा लागू गर्नु नसकेको कारणले गर्दा हामी सुकुम्बासीलाई विचलित पारेको हुँदा र हामी आम चेपाङ समुदायलाई मात्र नभइकन आम सुकुम्बासीलाई विचलित पारेको हुँदा हामी युवा नेता रवि लामिछानेले केही गर्छ भनेदेखि म आश्वासन र म यो।
र राज्य सत्ताको चरम दोहन गरेकाहरूले सत्ता छोडेर, सत्तामा पावरमा हटेर सर्वदलीय कुनै सरकार बनाएर राख्छन् र सत्ताको वरपर बस्दैनन् भने यो देशको कुनै पनि ठाउँमा बसेर चुनाव लड्न म तयार छु। एक छाक खान पाइन्छ भनेर आज हामीले तिनलाई भोट हाल्यौँ, त्यही एक छाक खुवाउनका लागि तपाईँले यो देश छोड्नुपर्छ। मलाई त्यो डर पनि छैन। डराएको न म हिजो थिएँ, न आज छु, न भोलि डराउँछु। मलाई त्यो कुनै पनि डर छैन।
अब हामीले अब बुढो भइयो भने छोराहरूलाई चाहिँ हामीले व्यवहार छोडियो भने हाम्रा नेताजीहरूले पनि अबका युवकहरूलाई चाहिँ जिम्मा लगाउनुपर्छ। यदि बुद्धि छ भने, यदि हाम्रा राले नेताहरूको बुद्धि छ भने अब युवकहरूलाई चाहिँ जिम्मा लगाउनुपर्छ। यदि होइन भने हामीले भोटबाट चाहिँ साइड लगाइदिनुपर्छ। रातारातमै करोडपति बिग्रियो देशको मती, रातारातमै करोडपति बिग्रियो देशको मती, जनताको टाउकोमा ऋण भएको छ कति।
माडीलाई तिनलाई आएर यो हलमा आएर हेर्न म अनुरोध गर्न चाहन्छु। पानीको एउटा घुट्को भरमा, पानीको एउटा घुट्को भरमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आज हाम्रा केही कुरा सुन्नको निमित्त र हामीलाई आँट, भरोसा, साहस दिनको निमित्त यो गर्मीमा पसिनाको धारो बगाउँदै बस्नुभएको छ। बस यही एउटा प्रमाण हो कि अब माडी जागिसकेको छ। अब माडीमा भोट किन्ने, भोट बेच्ने र भोटमा तलमाथि गर्नेहरूको कानमा घन्टी बजेको जनाउ घन्टी आज माडीले दिएको छ। म यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले बारम्बार भन्दै आइरहेको छु आफ्ना कुराहरू कि जसरी एउटा सञ्चारकर्मीका रूपमा तपाईँका समस्याहरूलाई कसैसँग नडराइकन, कसैको अगाडि शिर नझुकाइकन अगाडि लिएर जान सकियो, त्यही शिर, त्यही छाती, त्यही आँट, त्यही भरोसा लिएर हामी अब राष्ट्रिय स्वतन्त्र पार्टी भएर संसदको यात्रा तय गर्न आँटिरहेका छौँ। हामी संसदतर्फ जानको लागि तयार भएर बसेका छौँ। त्यसका लागि अब तपाईँले हिजो गर्नुभएको विश्वास, हिजो गर्नुभएको मायामा अब केही थप्नुपर्ने भएको छ। हिजो माया गरिदिए पुग्थ्यो, आशीर्वाद दिइदिए पुग्थ्यो, देवी देवताहरूलाई आशिक मागिदिए पुग्थ्यो, सबै चिज गरिदिए पुग्थ्यो, सद्भाव राखिदिए पुग्थ्यो, पूजा आजा पनि गर्नुभएको छ, त्यति गरिदिए पुग्थ्यो। तर अब त्यतिले पुग्दैन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब त्यतिले पुग्दैन। अब त हामीलाई भोट नै चाहिन्छ, घन्टीमै चाहिन्छ, यसपालि नै चाहिन्छ, यसै पटक नै चाहिन्छ। अब बिस्तार होइन, बेसकन अहिले नै हामीलाई चाहिएको छ। मलाई कहाँबाट चुनाव उठ्ने भन्ने विषयलाई लिएर धेरै प्रश्नहरू आइरहन्छन्। तपाईँहरूलाई थाहा छ, मैले यहाँ लुकाउन, ढाँट्न, छल्न पर्दै पर्दैन। मत कसरी सुरक्षित हुन्छ अथवा हुँदैन भन्ने कुरा घाम जस्तै छर्लङ्ग भएको छ, यहाँ त अझ छर्लङ्ग भएको छ। यस अर्थमा मतपत्र जोगाउने चुनौती हामी सामु अगाडि बढेको कुरा कसै माझ लुकेको छैन। जनताले हालेको, नागरिकले हालेको मतलाई साटेर चुनाव जित्नेहरू शानले साइरन बजाउँदै हिँडिरहेको आँखाले देखेका छौँ, हेरेका छौँ, तिनलाई चिनेका छौँ। त्यो अपराध यो समाजबाट लुकेको छैन र आज त्यो अपराध त्यसको छिनोफानो नहुँदै राज्य सत्तामा उनीहरूको पहुँच भएको यो अवस्थामा म आजै अहिले कसरी बाचा गरौँ म भन्न सक्दिनँ। मेरो मन, मेरो शब्दहरू घाँटीसम्म आएको छ अनि मलाई अड्काउनको लागि रोक्नका लागि विभिन्न घटनाहरू आइदिन्छन् मानसपटलमा र बाचा गर्न मलाई रोकिरहेका छन्। तर कहिलेसम्म रोकौँला? मैले फेरि पनि भनेको छु, तपाईँको माया पाएर यहीँबाट चुनाव लड्ने मेरो इच्छालाई त्यो ढोका मैले बन्द गरिसकेको छैन, त्यो ढोका अझै पनि खुल्ला छ। तर धेरै कुराको ग्यारेन्टी हामीले लिनुपर्नेछ, हामीले लिनुपर्नेछ, हामीले जनमत जोगाउनु पर्ने आवश्यकता हामीसँग परेको छ। आज यहाँ मानिसहरूलाई जोगाउन मुस्किल परेको छ, बाचाहरू ठुल्ठुला गरेका छन्। यहाँ जङ्गली जनावरले पनि हामीलाई मारेको छ, जङ्गलबाट आएकाहरूले पनि हामीलाई मारेका छन्। यो जङ्गल राजबाट हामीले मुक्ति पाउन कहिले सक्ने हो थाहा छैन। तर म बाचा गर्न चाहन्छु, जहाँ जहिले जसरी रहे पनि तपाईँको मतको कदर गर्नेछु। तपाईँका अगाडि उभिएर एउटा बाचा गर्ने अनि गरेको बाचा बिर्सने कुकर्म गर्नु पर्यो भने म सेरिनेछु, तर कहिल्यै पनि त्यस्तो कुकर्म गर्ने छैन। मैले यो बाचा यहाँ गरेको छु। यहाँ बाचा गर्नुको धेरै ठुलो अर्थ रहन्छ। यहाँ मैले झुटो बोले भने मलाई पाप लाग्छ। मैले यो दोहोऱ्याएर तेह्र्याएर भनेको छु। यो ठाउँ जसले मलाई न्याय दिएको हो, अन्यायमा पर्दा यसरी आज पनि त्यही आन्दोलनमा गएर घाइते भएका, हिरासतमा बसेका, अङ्गभङ्ग भएका कैयौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आज यही हलमा पनि हुनुहुन्छ, विभिन्न ठाउँमा रहनुभएको छ, माडी पनि यसले भरिएको छ। मैले बारम्बार भन्दै आएको छु र आफूले भनेको त्यो बाचालाई फेरि पनि म जोरदार रूपमा राख्दै भन्न चाहन्छु, हिजो तपाईँले लगाउनु भएको गुणको ब्याजसहित असुल गरेर तपाईँको मुहारमा हाँसो ल्याउने कसम खान्छु आमा बुवाहरू। म खेर जान दिन्न, खेर जान दिन्न। आफ्नो छोरो परे झैँ सडकमा आएर रुनुभएको आमाहरूको आँसुको एक थोपो पनि खेर जान दिन्न। ढाडमा प्रहरीले हानेको लट्ठीको दाग अझै पनि छ होला, खेर जान दिन्न। टाउकोमा लागेको घाउको चोट अझै पनि छ होला, खेर जान दिन्न। खुट्टामा बाँधिएको टाँकाको दाग अझै पनि छ होला, त्यो दाग रहुन्जेलसम्म बेदागी भएर तपाईँहरूका लागि काम गर्नेछु, इमान्दार भएर काम गर्नेछु, कर्तव्यनिष्ठ भएर काम गर्नेछु। म यति बाचा बारम्बार गरिरहन्छु। मसँग धेरै कुराहरू छैनन्, किनभने हामीलाई चाहिएका कुराहरू नै धेरै छैनन्। यहाँ ठुल्ठुला बाचाहरू नगरिएका होइनन्, यहाँ बाचाहरू गरिएका छन्। ती बाचाहरू कहाँ गए थाहा छैन, तर ती बाचाहरू अब यसपटक पनि जहाँसुकै जाउन् भनेर केही लोभमा, केही स्वार्थमा हामीले भोट बेच्यौँ भने हाम्रा प्रश्नहरू रहिरहन्छन् र उनीहरू फेरि पनि हाम्रो मुटुमा आलिसान बङ्गला बनाएर बस्नेछन् अनि तपाईँ हामीलाई शोषण गरिरहनेछन्। यसै पटक हामीले त्यसको जवाफ दिनुपर्ने हुन्छ। म यति अनुरोध यहाँहरूलाई गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ निकुञ्जमाथिको आकाशे पुलको सपना पनि देखाइएको भन्ने सुनेको थियो मैले। निकुञ्जमाथिको आकाशे पुल कहाँ गयो थाहा छैन। हात्तीको आतङ्क, बाघको आतङ्कबाट कैयौँ मान्छेहरू घाइते भएका छन्, कैयौँको मृत्यु भएको छ। हाम्रै परिवारको एक सदस्यका आफन्तलाई बाघले टोकेको र बाघले खुट्टा खाइदिएको, त्यहाँ घाइते बनाएको दृष्टान्त पनि यहाँ मैले सुन्दै आएको छु। आज हामी हर हिसाबले सुरक्षित हुनुपर्ने अवस्थामा छौँ, तर हाम्रो सुरक्षाको चिन्ता यहाँ कसैलाई पनि छैन। यहाँ त आफ्ना परिवारको सुरक्षा प्राथमिकतामा बनेको छ। जनताका छोराछोरी कहाँ पढ्छन्, तिनको विद्यालय कस्तो छ, कसैलाई मतलब छैन। जनताका छोराछोरी कस्तो अस्पतालमा भर्ना हुन्छन्, कस्तो अस्पतालमा उपचार हुन्छन्, त्यसको मतलब कसैलाई छैन। बस आफ्ना सन्तानको उपचार राम्रो बनोस्, आफ्ना नाति नातिनाहरू देशका पनि विदेशका पनि ठुल्ठुला युनिभर्सिटीमा पढुन् र आफू आलिसान घर बनाएर बस्न पाइयोस्, यति सपना बोकेर हिँडेकाहरू छन्, यति सपना बोकेर हिँडेकाहरू छन्। आज कसैको पोल कसैले खोल्दैन, लेखेर राख्नुहोला, किनकि यो अपराधमा हरेक दलका नेताहरू सामेल भएका छन्, तिनले हात हस्ताक्षर गरेका छन्, हस्ताक्षर गरेका छन्। त्यही पार्टी अर्को पार्टीसँग मिल्दा बाँदर मुडेको कुरामा चुपचाप बस्छ, अनि जब उसको कुरा मिल्दैन, विचार मिल्दैन, अलग हुन्छ, अनि बल्ल उसलाई बाँदर मुडेको याद आउँछ। यस्तो हुँदैन। यस्ता मुडे बुद्धिले अब हामीले न्याय पाउँदैनन्, हामीले न्याय पाउने सम्भावना छैन। यस अर्थमा अब हामी चनाखो भएर यसै पटक जवाफ दिनुपर्ने बेला आइसकेको छ। र मङ्सिर 4 को अर्को विकल्प केही भए मलाई यही हलबाट भन्नुहोस्, के गरेर हुन्छ? यो देशमा बन्दुक बोकेर पनि परिवर्तनको शङ्खनाद भएको हो, तर त्यो बन्दुक कता सोझियो आज भन्न सक्छौँ हामी। आज त्यो बन्दुक हामीलाई घाइते बनाउनको निमित्त, हाम्रो भविष्य अन्धकार बनाउनको निमित्त प्रयोग भयो भन्न सक्ने अवस्था सिर्जना भएको छ। तर अब जनता झुक्किँदैनन्, झुक्किनु हुँदैन। बारम्बार केही समयका लागि केही मान्छेहरूले केही मान्छेलाई झुक्क्याउन सक्लान्, तर सबै मान्छेले सबै मान्छेलाई सधैँभरि झुक्क्याउन सक्दैनन्। यो सम्भव छैन। अब हामी त्यो सम्भव हुन दिँदैनौँ।
यहाँ कसैले हार्नै नहुने भन्ने होइन। यदि जनतालाई गरिएको बाचा पुरा नगरिसकेपछि हर कोही हार्न तयार हुनुपर्छ। हारियो भन्दैमा धाँधली गर्ने, मतपत्र च्याप्ने र चपाउनेहरूको दिन अन्त्य गरेर त्यो बदला लिएर नेपालको इतिहासमा एउटा सुनौलो अक्षर लेख्नुपर्ने जिम्मेवारी हामीले तपाईँलाई दिएका छौँ। तपाईँको काँधमा यो जिम्मेवारी छ। र म केही महत्त्वपूर्ण कुरा दर्ज गराउन चाहन्छु यो भव्य उपस्थितिमा। यहाँ गर्मी छ, पसिनाको धारा बगेको छ। यो पसिनाको धारा यसै बगेको होइन, आफ्ना सन्ततिको भविष्य राम्रो हुन्छ भन्ने आशमा बा आमाहरू आउनुभएको छ। रमिता हेर्न आउनुभएको होइन, रमिता हेर्न आउनुभएको होइन। हामीले वर्षौँदेखि भोट हालेका दलले हामीलाई केही पनि गरेनन्, आफ्नाका लागि मात्र गरे। अब हुर्कदै गरेको छोरा र नाति पुस्ताको भविष्य केही गर्छन् कि यी नयाँ पुस्ताकाहरूले भनेर आश गरेको आँखाले तपाईँहरूले हेर्नुभएको हो। तपाईँ रमिता हेर्नको लागि पक्कै पनि आउनुभएको होइन र यसपटक भोट हाल्छु नै भनेर तपाईँ आफ्ना कुरा राख्न आउनुभएको छ। आदरणीय, केही कुराहरू म तपाईँहरू समक्ष सम्झाउन चाहन्छु। म यति भन्छु, हामीले बिर्सेका छैनौँ, हामीले बिर्सेका छैनौँ बाँदर मुडे घटना, हामीले बिर्सेका छैनौँ शक्तिखोरको अडियो, हामीले बिर्सेका छैनौँ, हामीले बिर्सेका छैनौँ मतपत्र च्यातिएको टोकिएको, हामीले बिर्सेका छैनौँ, हामीले बिर्सेका छैनौँ, हामीले बिर्सेका छैनौँ कुनै बाले आफ्नी छोरी जिताउनका लागि देशभरका नेताहरूलाई ट्रकका ट्रक ल्याएर तमासा गरेको हामीले बिर्सेका छैनौँ, हामीले बिर्सेका छैनौँ, हामीले बिर्सेका छैनौँ अलपत्र रहेको एउटा रङ्गशाला हामीले बिर्सेका छैनौँ। त्यो रङ्गशालामा खेल हुनुपर्थ्यो, राजनीतिको खेल भयो, हामीले बिर्सेका छैनौँ यो हामीले बिर्सेका छैनौँ। नारायणघाट मुगलिन सडक खण्डको त्यो दर्दर अवस्था हामीले बिर्सेका छैनौँ र हामी यो बिर्सनेवाला पनि छैनौँ। अनि हामीले बिर्सेका छैनौँ यो देशमा 83,000 मेगावाट बिजुलीको सपना देखाएर 70,000को ऋण तपाईँको र मेरो थाप्लोमा हालिदिएको हामीले बिर्सेका छैनौँ र हामी बिर्सिनेवाला पनि छैनौँ। अनि मैले बिर्सेको छैन नारायणीको तीरमा त्यो धन्यवाद सभामा न्याय दिनका लागि आउनुहुने तपाईँ तमाम हजारौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको भिड मैले बिर्सेको छैन र म यो कहिल्यै बिर्सने पनि छैन। हो, त्यहीँबाट यो देशको राजनीतिको मूलधारमा नआइकन यो व्यथिति सिद्ध्याउन सकिँदैन, यिनीहरूलाई बढार्न पखाल्न सकिँदैन भनेर आँट गरेको हुँ, साहस गरेको हुँ। त्यो बिउ त्यहीँ रोपिएको थियो, त्यो बिउलाई मलजल गर्न, पानी हाल्न तपाईँको आशीर्वादले काम गर्यो, तपाईँहरूको मायाले काम गर्यो, तपाईँले विश्वासले काम गर्यो। आज तपाईँको माया र विश्वासमा रोपिएको त्यो बिउ बिरुवाको रूपमा अगाडि आएको छ र एउटा ठुलो रुख बन्नेछ, तपाईँहरू सबैलाई शीतल छहारी दिन्छ। यो मेरो बाचा हो तपाईँहरू समक्ष। त्यो बिरुवा अब ठुलो रुख बन्नेछ र तपाईँहरू सबैलाई त्यसले शीतल छहारी दिनेछ। म विश्वास गराउन चाहन्छु, यहाँहरूलाई बाचा गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई भावनामा बग्ने छुट छैन। यसै पटक परिवर्तनको घन्टी बजाउनै पर्नेछ। देशैभरि हामीले सक्षम उम्मेदवारहरूलाई यहाँहरू समक्ष खडा गरेका छौँ। हाम्रा उम्मेदवारहरू टिकटकमा भाइरल नहुन सक्छन्, युट्युबमा भिडियोहरू आएका नहुन सक्छन्, टेलिभिजनमा नदेखिएका हुन सक्छन्, तर हामी त्यस्ता उम्मेदवारहरू खोजिरहेका छौँ जो यो देशको भक्त होस्, आफ्नो ठाउँको माया गर्न सकोस्, यो पुस्तालाई आफ्ना आमा, आफ्ना बा अनि आफ्ना सन्तानलाई धोका नदियोस्। त्यस्ता उम्मेदवारको मात्र खोजी गरेर हामी देशैभरि उठाउँछौँ। यदि त्यस्ता उम्मेदवार छैनन् भने हामी त्यस्ता उम्मेदवारलाई टिकट दिँदैनौँ र त्यसमा तपाईँलाई सहभागी गराउँछौँ। आज ठुला दलका नेताहरूले आफ्ना श्रीमती, आफ्ना भान्जा भान्जी, कैयौँले आफ्ना प्रेमिकाहरूलाई समेत टिकट दिएर राज्य कोषमा ब्रह्मलुट मचाएका छन्। त्यो ब्रह्मलुट मचाउनेहरू कोही नभएर कुर्सीमा आसीन देशका प्रधानमन्त्री पत्नी हुनुहुन्छ, देशका गृहमन्त्री पत्नी हुनुहुन्छ। के यो देशमा गृहमन्त्रीकी पत्नी र प्रधानमन्त्रीकी पत्नी पिछडा वर्ग हो? उसलाई न्याय चाहिएको हो? के त्यो सिट संविधानले उहाँहरूका लागि परिकल्पना गरेको हो? होइन। तर त्यसको बदलामा हामीले यस्ता मान्छेहरूलाई उठाएर देखायौँ जसको छनौट हामीले गरेनौँ। हामीले यस्तो प्रविधि र विधिलाई यहाँ ल्यायौँ, प्रारम्भिक निर्वाचन गरेर त्यो अधिकार तपाईँलाई दियौँ हामीले र तपाईँले चुनेर आफ्ना उम्मेदवारहरू छान्नुभयो र पहिलो पटक यो देशको राजनीतिक इतिहासमा हामीले त्यो अधिकार आफूले होइन आम सर्वसाधारणलाई, नेपाली नागरिकलाई दिएर एउटा इतिहासको रचना गरेका छौँ। कुनै दिन यस्तो आउनेछ, कुनै दिन यस्तो आउनेछ जतिखेर यो देशमा सिधै टीका लाएर टिकट दिने चलनको अन्त्य हुनेछ। प्राइमेरी मार्फत हामीले बसालेको तिथि र विधिका मार्फतबाट मात्रै उम्मेदवारहरू छानिनेछन्। त्यसरी छानिएका योग्य उम्मेदवारहरूले तपाईँ हाम्रो आउँदै गरेको पुस्ताको भविष्य कोर्नेछ। मलाई यसमा पूर्ण विश्वास छ। आज विकास निर्माणका काममा यति धेरै मोलमलाई भएको छ, ठेक्का पट्टा भएको छ, यति धेरै कमिसनखोरी भएको छ कि हत्तपत्त ती बाटाहरू बन्दै बन्दैनन्, बने पनि वर्ष दिनभित्र ती बाटाहरू भत्किएका छन्। हामीले उदाहरणका लागि एउटा होइन, दुईटा होइन, जतिवटा पनि दिन सक्दछौँ। तर मेरो प्रश्न, त्यो बाटो नबनाउने र बनायो भने पनि कमसल बनाएर वर्ष दिनमा भत्काउने मान्छे ती नेताहरूसँग रक्सी खाएर गिलास फुट्ने गरी चियर्स गरेर बस्ने कि जेलभित्र बस्ने? मेरो प्रश्न यही रहेको छ। हामीले गर्न खोजेको यति हो कि यो देशमा यति धेरै जेलहरू बन्न सक्छन् कि बेथिति गर्ने मान्छेहरूको लाइन लाग्नेछ। मैले फेरि पनि दोहोऱ्याएर भन्नुपर्छ, यदि तपाईले सत्तामा पुर्याउनु भयो भने हाम्रो पहिलो निर्णय मध्येको एउटा निर्णय त यो देशमा 100-200 वटा जेल बनाउने निर्णय पनि हुनेछ। त्यसको टेन्डर, त्यसको ठेक्काका लागि तयार हुन पनि पर्ने अवस्था आएको छ। मैले यो कुरा बारम्बार भन्दै आइरहेको छु। न कसैसँग डराएका छौँ हामी, न कसैको प्रभावमा परेका छौँ। कसैले किन्न सक्दैन, कसैले हामीलाई आँखामा आँखा जुदाएर तिमीहरूले गल्ती गर्यौ, तिमीहरू खराब भयो भनेर भन्न सक्ने आँट भएको एउटा पनि मान्छे यो धरतीमा जन्मेको छैन। कसैसँग नडराएर हिजो चेलीबेटीको रक्षा गरेका हौँ, कसैसँग नडराएर गलत बाटो बनाउनेहरूको पिच हातले उक्क्याएर तिनीहरूको कुकृत्य सार्वजनिक गरेका हौँ, नागरिकसँग घुस खानेहरूलाई तिनको कालो करतुत बीच सडकमा नङ्ग्याएका हौँ, चेलीबेटीलाई आँखा लगाउनेलाई जेलभित्र कोचेका हौँ, ठेक्कापट्टामा कमिसन खानेहरूलाई सार्वजनिक गरेका हौँ, देशका नदी नालामा आँखा लाएर त्यहाँबाट पैसा कुम्ल्याउने र देशको ढुकुटी रित्याउनेहरूलाई सार्वजनिक गरेर आँट गर्दै आएका हौँ। कैयौँ पटक ज्यान मार्ने धम्कीहरू आए, कैयौँ पटक लास बेपत्ता पार्छु भन्ने धम्कीहरू आए, कैयौँ पटक कुन बाटो घर जान्छस् भनेर धम्क्याउने धम्कीहरू आए। त्यस्ता धम्कीहरूलाई हामीले एउटा कानले सुन्यौँ र अर्को कानले उडाइदियौँ। मात्र तपाईँहरूप्रति जिम्मेवार भएर हामीले काम गऱ्यौँ। हामी अब गएर काम गर्ने मान्छे होइनौँ। हामी अब यहाँबाट संसद पुगेर काम गर्ने मान्छेहरू होइनौँ, हिजै काम गरेर प्रमाणित गरिसकेका मान्छेहरू हौँ। चाहे खोला नाला खानेहरूको विरुद्ध होस्, चाहे यो देशको सीमा मेच्नेहरूको विरुद्ध होस्, यो देशमा विद्वान विश्लेषकहरूको कमी छैन। तर तपाईँहरूलाई याद छ होला, यो देशको सिमाना मिचिँदा त्यहाँ भारतमा रहेका मान्छेहरूसँग अन्तर्देशीय संवाद गरेर तपाईँहरू समक्ष वास्तविकता छानबिन गर्ने आँट र साहस गरेको भिडियो आज पनि कहीँ भेट्न सकिन्छ। त्यसको पश्चात आज पनि छ। न कसैसँग झुकेका छौँ, न कसैसँग झुक्नेछौँ। यही विश्वास लिएर हामी यहाँ आएका छौँ। तर हामीलाई सबैले भन्नुहुन्छ, चितवनमा, भरतपुरमा मत कसरी जोगाउनुहुन्छ, चितवनको मतपेटिका कसरी जोगाउनुहुन्छ? यो कुरा सामान्य कुरा होइन, धेरैले भन्दै आइरहेका छन्। मलाई थाहा छैन, यसको ठोस जवाफ मैले आजका मितिसम्म पाएको छैन। म आज यहीँ हुन्छु, सायद भोलि पनि यहीँ हुन्छु। म यो प्रश्नको चित्त बुझ्दो जवाफ खोजी गर्नको निमित्त माडी आएको छु। माडीका बारेमा धेरै मानिसहरूको प्रश्न छ कि अन्तको त जोगाउनु होला, माडीको कसरी जोगाउनु होला भनेर मलाई भन्ने गरेका छन्। त्यो तपाईँको दिमागमा पनि छ, तपाईँलाई पनि यो प्रश्न नगरिएको होइन, तपाईँका लागि पनि यो प्रश्न सामान्य प्रश्न होइन, तपाईँले सुन्नुभएको प्रश्न हो। म भावनामा बग्न चाहने भन्दा पनि यो देशको मुहार यसै पटक जसरी पनि फेर्ने आँट बोकेर टाउकोमा कात्रो बाँधेर यो मैदानमा आएको छु। हामीलाई हार्ने छुट छैन। हामी एउटा व्यक्तिका रूपमा म अथवा हाम्रा उम्मेदवार कोही हार्न सक्लान्, तर आउँदै गरेको हुर्दै हुर्किँदै गरेको पुस्तालाई हार्ने छुट छैन। आज पनि यही हलमा बसेका आमा बुवाहरू आफ्ना सन्तानहरूको दुःख भिडियो कल मार्फत हेर्न बाध्य भएर बसेका छन्। छोरा सन्चै छौ, छोरी सन्चै छौ भनेर परदेशमा पसिना बगाएका छोराछोरीहरूसँग कुराकानी गर्न बाआमाहरू बाध्य छन्। आज कथम कदाचित बाआमालाई तलमाथि भयो भने, बाआमालाई ठुलो रोग लाग्यो भने ती छोराछोरीहरू तुरुन्तै उडेर यहाँ बाआमाको उपचार गर्न आउन सक्दैनन्। गरिबले ऋण काटेर विदेशमा आफ्नो केही जोहो गरेको छ, त्यो चटक्कै छोडेर आउँदा ऋणको भारीले उसलाई थिच्छ। कैयौँ त्यो ऋण नै तिर्न नसकेर बाकसमा फर्किरहेका छन्। त्यो दिनको अन्त्य गर्नको निमित्त उद्योग कल कारखाना यही देशमा खोल्नुपर्छ, विकास निर्माण यही देशमा खोल्नुपर्छ। बन्द भएका हरेक उद्योग र त्यसमा थप दर्जनौँ उद्योग यही माटोमा खुल्नुपर्छ, यही देशमा खुल्नुपर्छ। हामी सक्छौँ र हामी गर्छौँ, हामी सक्छौँ र हामी गर्छौँ। हामीले जसरी पनि गर्नुपर्नेछ।
यदि कोही कसैसँग प्रभावित नभएर जनताको भलो सोचेर आफूलाई मत दिने, आफ्ना मतदाताहरूप्रति इमान्दार भएर काम गर्न चाहने हर कोहीले आफ्नो ठाउँको विकास गर्न सक्छ। देशको मार्ग कोर्छु भनेर हिँडेको मान्छे चितवनका दुई चारवटा चिल्ला सडकहरू पिच गर्दैमा देश बनाइदिए भनेर हाँक लगाएर सान देखाएर हिँडिरहेको छ भने त्यो भ्रम हो। अब त्यो भ्रममा नेपाली जनताहरू पर्न चाहँदैनन्। ती बाटाहरू नबनुन्, केही छैन, तर हाम्रा छोराछोरीको भविष्य हेर्ने बाटो त्यो गोरेटो चाहिँ अब बन्नुपर्छ, यसै पालि बन्नुपर्छ। हामी आज यो चिल्लो सडकमा गुडेर जहाज चढेर विदेशमा गएको युवा हेर्न चाहिरहेका छैनन्। बाटो चाहे गोरेटो नै होस्, आफ्ना बाआमाको काखमा बसेर बिहान बेलुकाको दुई छाक मिठो मसिनो खान पाउन् हाम्रा छोराछोरीले। हामी त्यस्तो भविष्य कोर्न लगिरहेका छौँ। आज पैसा हुने या नहुने जो कोही होस्, यदि उसँग पैसा छैन भने उसको उपचार राज्यले गर्छ। पैसा नभएका आधारमा कुनै पनि नागरिकलाई उपचारबाट वञ्चित पार्न पाइँदैन, कुनै नागरिकलाई मार्न पाइँदैन। त्यो संविधानमा उल्लेख भएको छ। कसैले नदिएको तपाईँको भाग्य लुटेको हो। यसरी भाग्य लुट्नेहरूबाट धुतेर तपाईँहरू समक्ष ल्याइदिनु हामीले यसपालि परेको छ। र तपाईँहरू धेरैलाई लाग्दो हो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कि चुनावका बेलामा हजारौँ लाखौँ खामभित्र आउँछ, सुटुक्क हातमा आउँछ, एउटा कुनै बिचौलिया छिर्छ, गाडी लिएर आउँछ, बस्ती बस्तीमा छिर्छ र पैसा दिन्छ। तपाईँलाई लाग्दो होला यो पैसा उसले दियो भनेर। यो पैसा उसले दिएको होइन, यो पैसा तपाईँको र मेरो पसिना मारेर उसले यो देशको ढुकुटी लुटेर त्यसको सानो अंश तपाईँलाई दिएको हो। यो उसले तपाईँलाई दिएको हो, त्यो उसको घर घरानाबाट होइन। यदि उसको पैसा हो भने, यदि त्यो नेताको आफ्नो खल्तीको पैसा आफ्नो घर घरानाबाट उसले ल्याएको हो भने किन शेरबहादुर देउवाको डडेलधुराको सम्पत्ति घटेको छैन? किन काठमाडौँको सम्पत्ति घटेको छैन? किन प्रचण्डको सम्पत्ति घटेको छैन? किन केपी ओलीको सम्पत्ति घटेको छैन? किन माधव नेपालको सम्पत्ति घटेको छैन? कसैको पनि सम्पत्ति नघटिरहँदा अझ बढिरहँदा तपाईँलाई पनि दिने पैसा कहाँबाट आयो? तपाईँ हामीबाट चोरेको पैसा हो, त्यो चोरेको पैसा हो, लुटेको पैसा हो। हामीलाई त्यसको सानो हिस्सा दिइएको हो। हामी दङ्ग पऱ्यौँ, एक छाक खान पाइन्छ भनेर हामीले त्यसलाई भोट हालौँ। याद गरौँ, एक छाक खान पाइन्छ भनेर आज हामीले तिनलाई भोट हाल्यौँ। त्यही एक छाक खुवाउनका लागि तपाईँले यो देश छोड्नुपर्छ। यदि तपाईँले फेरि पनि तिनलाई भोट हाल्नुभयो भने त्यही एक छाक खान। त्यसकारणले यो उसको पैसा होइन, यो पैसा तपाईँको र मेरो हो। यी बाटाहरू नबिनेका मुगलिन नारायणघाट सडक खण्डको त्यो हरिबिजोग देख्नु भएको छ नि, त्यहाँ उडेको छ तपाईँको र मेरो करको पैसा, तपाईँको र मेरो भविष्य, बालबालिकाको भविष्य त्यहाँ उडेको छ। कैयौँ अलपत्र पुलहरूमा उडेको छ। विभिन्न मेडिकल कलेज, ठुला ठुला स्कुल कलेजहरूमा आज यो देशका राजनीतिज्ञहरूको लगानी छ, तर यिनीहरू कहिले पनि खोल्दैनन्। किनभने न्यायालयको हरिबिजोग तपाईँ हेर्नुहोला, कायम मुकायम प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश सरको सुविधा दिएर राज्य कोषको लुट्ने काम यिनले गरेका छन्। निवर्तमान भर्खरै निलम्बित भएका प्रधान न्यायाधीशले सबको पोल होइन कट्टु खोलिसके, तर कसैले कसैको छानबिन गर्दैन, किनकि त्यो हिस्सामा, त्यो लुटमा सबैले आफ्नो भाग पाएका छन्। आफ्नो भाग पाइसकेपछि कसैले कसैको पोल खोल्दैन। उस्तै पर्यो भने हामी यहाँ चुनाव उठ्न आयौँ भने उनीहरूले एकअर्कालाई जित्याउने रणनीति बनाउँछन्। हामीलाई बाक्सा लुटेर हुन्छ कि बाक्सा फोरेर हुन्छ कि बाक्सा चोरेर हराउने रणनीति गर्छन्। त्यसमा सबैको मिलिमतो हुन्छ। यदि होइन भने बालुवाटारको जग्गा कसले खाएको हो? बालुवाटारको जग्गा पास गर्ने मान्छेको लेखत त्यहीँ छ, त्यहीँ छ अदालत, त्यहीँ छ मालपोत। किन आज त्यो मानिस जेल जाँदैन, सम्मानित हुन्छ? आज भ्रष्टाचारको अडियो भिडियो सार्वजनिक भएको नेता शानले खाइदिने के गर्छौ त, अझै हानिदिने हो भन्दै हिँडिरहेको छ। कुन आँटले, कुन साहसले? उसँग एउटै साहस छ, उसँग एउटै आँट छ कि यी जनता भनेको मैले जहाँ भन्यो त्यहीँ भोट हाल्छन्। चुनावका बेलामा यिनलाई कुनै कुनै आयोगहरूमा भर्ती गरिदिइहाल्छु, यिनका छोराछोरीलाई पुस्तै परे स्कलरसिप दिइदिन्छु, अलिअलि पैसा बाँडिदिन्छु, गरिब बस्तीमा चामल खसी राँगो ढालिदिन्छु, त्यसपछि यी मेरा हुन् भनेर भनिएको छ। अझै पनि त्यही विश्वास गर्नुभयो भने हाम्रा लागि त्यो दुर्भाग्य हुन्छ। तर एउटा खुसीको कुरा के छ भने यसपालिको चुनाव मङ्सिर 4 मा परेको छ। मङ्सिर 4 त रविबार पो परेछ। अनि मासु पनि नपाउने एकादशी परेछ। अनि सरकारले 15 दिन जति रक्सी पनि खान नदिने भनेको रहेछ। बर्बाद। मौका यही हो।
यहाँ रक्सी बेच्न पनि बन्द भएको छ, मासु खानका लागि एकादशी परेको छ र संयोगले त्यो बार रविबार परेको रहेछ। म यहाँ तपाईँ समक्ष उपस्थित भएको छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अब ठुला ठुला सपनाको भारी होइन, ससाना काम गरेर हामी अगाडि बढ्नु छ। हाम्रो पुस्ताले गर्ने राजनीति भनेको अहिले हर्क बालेनहरूले गरेको राजनीति हो। हर्क साङकामले पानी ल्याउँछु भने, हर्क साम्पाङले पानी ल्याउँछु भने ल्याए, किनकि पानीकै आवश्यकता थियो। एउटा ठुलो दलका नेताले पानी जहाज ल्याउँछु भन्थे, त्यसको आवश्यकता हामीलाई थिएन, आएन, थाहा छैन कहिले आउँछ। त्यसकारण हामी पानी जहाजको राजनीति होइन, पानीको राजनीति गर्नका लागि आएका छौँ। आम जनताले मृत्यु दर्ता, जन्म दर्ता, विवाह दर्ता जस्ता कागज घरमै प्रिन्ट गर्न मिल्छ, घरमै मेलबाट आउँछ। पासपोर्ट, नेसनल आइडी लगायतका डकुमेन्टहरू, ड्राइभिङ लाइसेन्स जस्ता कागजहरू घरमै पठाउन सकिन्छ। आज प्रविधिले फड्को मारिसकेको छ। विकसित देश र अविकसित देशमा एउटै फरक छ कि विकसित देशले प्रविधिको प्रयोग गर्छन्, हामी कहाँ प्रविधिको प्रयोग गरिँदैन। तपाईँ कुनै ठाउँमा लाइसेन्स लिन जानुभयो भने सर्भर डाउन भन्छ। के को सर्भर डाउन? त्यो पैसा खाने दाउ हो, डाउन होइन दाउ हो। हामी त्यस्ता उजुरीहरूलाई ठाउँको ठाउँ कारवाही गर्ने संयन्त्र बनाएर बस्छौँ। 24 घन्टा तपाईँको गुनासो सुन्ने, विदेशमा अलपत्र परेका नेपालीहरूको गुनासोलाई पनि 24 घन्टा सुनेर उहाँहरूको दुःख पीडा हर्ने यस्तो संयन्त्र बनाउन सक्छौँ र यो गर्न कुनै ठुलो बाचा बाँधिरहनु पर्दैन, हामी सामान्य तरिकाले पनि गर्न सक्छौँ। यही आँट, यही साहस र आम नागरिकलाई सुख दिन सकिन्छ भनेर हामी गर्दा गर्दैको हुँदा हुँदैको काम धाम छोडेर असिन पसिन भएर यो बाटोमा हिँडेका छौँ। मलाई थाहा छ यहाँ आउनुभएका तपाईँ सबै भोटै हाल्न मात्र आउनुभएको पक्कै पनि होइन होला। कति त यसो सुराकी पनि गरिदिइहालौँ भनेर पनि आउनुभएको होला। मलाई केही भन्नु छैन, मलाई केही भन्नु छैन, मलाई त्यो डर पनि छैन। डराएको न म हिजो थिएँ, न आज छु, न भोलि डराउँछु, मलाई त्यो कुनै पनि डर छैन। तर यो सुराकी आफ्नो हुर्कदै गरेको पुस्ताको आँखामा आँखा जुदाएर हेर्नुहोला। यसले असर पार्ने भनेको तिनका आफन्तलाई हो, तिनका हुर्कदै गरेका बालबालिकालाई हो। अब माडीले के गर्छ थाहा छैन। माडी बाकसमा खसेको मत सुरक्षित तरिकाले अगाडि लैजान सक्न सक्षम छ छैन। मतदाताहरूको मत सुरक्षित राख्न, जनताको मतलाई सुरक्षित ढङ्गले अगाडि बढाउन माडी, चितवन, भरतपुर सक्षम छ छैन मलाई थाहा छैन। तर एउटा ठुलो प्रश्न चाहिँ खडा भएकै छ। यसपटक त्यो प्रश्नको जवाफ नदिइकन न तपाईँलाई सुख छ, न हामीलाई सुख छ, न तिनलाई सुख दिन्छौँ हामी। यसपटक माडीले, यसपटक चितवनले, यसपटक भरतपुरले आफ्नो निधारमा लागेको त्यो कालो दाग, त्यो धब्बालाई हटाएरै छोड्छ। यो ठाउँ प्रकृतिले दिएको वरदान हो, देवभूमि हो, तपोभूमि हो, असल असल मान्छेहरूको बस्ने ठाउँ हो। यो ठाउँ मतपत्र च्याप्ने टोक्ने ठाउँ भएर बदनाम हुन अब बाँच्न सक्दैन। नेपालको इतिहासमा यसले आफ्नो निधारमा लागेको त्यो कालो मेट्नै पर्छ, यसै पटक मेट्नुपर्छ, अर्को पटकका लागि छुट छैन। यसै पटक मेट्न तयार हो भने हामी पनि तयार छौँ, तयार होइन भने हामी अन्तै जानुपर्ने हुन्छ। यदि माडी तयार छ र त्यो विश्वास दिलाउन सक्छ भने, यदि मतपत्र सुरक्षित हुन सक्छन् र राज्य सत्ताको चरम दोहन गरेकाहरूले सत्ता छोडेर सत्तामा पावरमा हटेर सर्वदलीय कुनै सरकार बनाएर राख्छन् र सत्ताको वरपर बस्दैनन् भने यो देशको कुनै पनि ठाउँमा बसेर चुनाव लड्न म तयार छु। मेरो पार्टीको एक एक नेता तयार छ। म यो चुनौतीका साथ यहाँहरू समक्ष भन्न चाहन्छु। उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मैले यहाँ केही समयभित्र बसेर तपाईँलाई कति भन्न सकुला, कति बुझाउन सकुला, यो 8, 10, 10, 20 मिनटको यो भाषणले तपाईँको मत परिवर्तन गराउन म सक्छु सक्दिनँ मलाई थाहा छैन। तर साँच्चै नै आफ्ना हुर्कदै गरेका छोराछोरीको भविष्यलाई हेर्नुहोला। तपाईँले यसअघि हाल्नुभएको मतकै कारणले आज ऊ विदेशमा छ, अरू कारणले होइन, उसको कारणले होइन, तपाईँको कारणले, मेरो कारणले। उसलाई अब त्यही बाकसबाट ल्याउने कि यसपटक त छोरा देशमा परिवर्तन आयो, आइज खनी खोस्री यही माटोमा खाउँ, मिठो रुखो यही बाटोमा उठाउँ, यहीँको जग्गामा उब्जनी गरौँ, यतै आइजो, दुःख होला तर सँगै बसेर खाउँ भन्ने कि बाबु हत्तपत्त नआइजो, यहाँ त मार्छन्, काम छैन, रोजगारी छैन, हामीले के खाने, भविष्य छैन, बाबु नआइज, छोरा नआइज, छोरी नआइजो भन्ने कि तुरुन्त आइज भन्ने हो। यो निर्णय यसपटक तपाईँले गर्नुहुनेछ, हामीले गर्नेछौँ। अब बेला आएको छ त्यो निर्णय गर्नको निमित्त। यो काम रातारात हुँदैन, आजको भोलि हुँदैन, तर एउटा पाइला नचालिकन सयौँ पाइला हिँड्न सकिँदैन। एउटा पाइला मङ्सिर 4 मा हामी चाल्छौँ, तपाईँ चाल्नुहोस्। त्यसपछि यो यात्रा अविरल अगाडि बढ्छ, नरोकिकन अगाडि बढ्छ। फेरि पनि बाचा गर्न चाहन्छु, कसैलाई नछोडिकन आफ्ना पार्टीका हुन्, आफ्ना परिवारका हुन्, आफ्ना साथी भाइ इष्टमित्र जोसुकै हुन्, यदि भ्रष्टाचार गर्छन् भने तिनका लागि उपयुक्त ठाउँ जेलको कालो कोठरी हो, अन्त कहीँ पनि होइन। यो बाचा तपाईँहरूलाई फेरि पनि गर्दै आज यहाँबाट म बिदा हुन्छु। अलिकति स्वास्थ्य त्यति ठिक छैन, तैपनि तपाईँहरूले यति ठुलो माया दिनुभएको छ, यत्रो भरोसा दिनुभएको छ, यत्रो विश्वास गर्नुभएको छ। यो विश्वासलाई म मनमा साँचेर मनभित्र राखेर जानेछु। काठमाडौँ मात्र होइन, देशैभरि जानेछु। म चितवनको, भरतपुरको अनि माडीको सन्देश देशका कुना काप्चामा लिएर जान्छु र भन्छु, चितवन माडीले हामीलाई माया गरेको छ, अन्याय पर्दा न्याय दिएको छ। देशैभरिका तपाईँ नागरिकहरू हामीलाई माया गर्नुहोस्, हामीलाई न्याय दिनुहोस् र यसपटक माया, न्याय र विश्वास मात्र होइन, भोट नै दिनुहोस् भनेर देशैभरि हामी दौडनेछौँ। साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। अन्त्यमा यो कार्यक्रम आयोजनामा साथ दिनुहुने सम्पूर्ण हाम्रा समितिका साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसपछि बन्द सत्र सुरु हुन्छ। बन्द सत्रभित्र रहेर पार्टीमा योगदान दिन चाहनुहुने साथीहरू यहीँ बस्नुहोला, म निस्कन्छु, किनभने बन्द सत्रमा म बसेँ भने प्रभाव पर्छ। यही भेलाबाट तपाईँ यो पार्टीमा जोडिन सक्नुहुनेछ। हामी तपाईँलाई यही भेलाबाट जोड्छौँ। हामीले खल्तीबाट कोही पनि ल्याएका छैनौँ। हाम्रा लागि तपाईँहरू सबै आफन्त हुनुहुन्छ। आउनुहोस्, पार्टीभित्र सहभागी भई योगदान दिनुहोस्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु। आज यहाँबाट निस्कँदै गर्दा फेरि पनि भन्छु, निरन्तर भनिरहेको छु, यहाँबाट निस्कँदै गर्दा सबैजनाको क्यामेरामा म अट्न सक्दिनँ होला, सबैको क्यामेराभित्र सेल्फीभित्र म अट्न सक्दिनँ होला, तर यहीँ बसेर वा घर गएर हेर्नुहोस् त, म त तपाईँको मनभित्रै छु। मनभित्र भएको मान्छे क्यामेरामा भए पनि नभए पनि केही पनि फरक पर्दैन। फोटो खिच्न पाइएछ भने खिचौँला, फोटो खिच्न पाइएनछ भने पनि आफ्नो मनभित्र तपाईँले सजाउनु भएको त्यही तस्बिरलाई हेरेर यो मङ्सिर 4 सम्म चित्त बुझाउनु होला। मङ्सिर 4 मा तपाईँलाई धन्यवाद भन्न यसै गरी खडा हुनेछु, आफूले बोले आउनेछु। सबको जय होस्।
कमरेड हाम्रा प्यारो युवा नेता रवि लाम्सानेज्यू, त्यसै गरी यस सभाका हलमा बस्ने, ड्यासमा बस्ने सम्पूर्ण मित्रगणहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। समयको अभावले गर्दाखेरि योभन्दा अगाडि म छोटकरीमा लान चाहन्छु। योभन्दा अगाडि जुन अग्रसर नेताहरूलाई, पार्टीहरूलाई हामीले जिताएर पठाए, आश्वासन देखायो, तर बोल्नुभयो, त्यो बोलेको कुरालाई चाहिँ व्यवहारमा लागू गर्नु नसकेको कारणले गर्दा हामी सुकुम्बासीलाई बिचल्ली पारेको हुँदा र हामी आम चेपाङ समुदायलाई मात्र नभइकन आम सुकुम्बासीलाई बिचल्ली पारेको हुँदा हामी युवा नेता रवि लाम्सानेले केही गर्छ भनेदेखि म आश्वासन र म यो धन्यवाद दिँदै पक्कै नै हाम्रो समस्याको समाधान गर्छ भन्ने आश्वासन राख्दै म यो छोटो मन्तव्य र म व्यक्तिगत तर्फबाट म छवि चेपाङको यही मन्तव्य यसमै म छोटो मन्तव्य राख्दै म बिदा हुन चाहन्छु। होस् त, झोरालाङ चेपाङ भाषाबाट सबैलाई नमस्कार।
छ। हामी यति गर्छौँ र हामी यति गर्दैनौँ। वास्तवमा भन्ने भने त्यहाँभित्र नै मेरो परिकल्पनाको देश छ। त्यति गरेमा र त्यति नगरेमा हाम्रो देश समृद्ध बन्न सक्नेछ। अब त्यो देशलाई समृद्ध बनाउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा उम्मेदवारहरूलाई तपाईहरूले सफल बनाउनु पर्ने हुन्छ र त्यसको लागि चितवन सम्पूर्णवासीहरू अब अगाडि बढ्नुपर्छ। चितवनका करिब 4 लाख भोटरहरू अगाडि बढ्नुपर्छ। 4 लाख भोटरहरूले मत बदल्नुपर्छ र यो क्षेत्रमा रहेका 1,44,282 जना भोटरहरूले अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ घन्टी चुनाव चिन्हमा मतदान गरी तपाईहरूले हाम्रा उम्मेदवारहरूलाई विजय गराउनुपर्छ। र जब हामी संसदमा पुग्छौँ, जब राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा पुग्छ, त्यतिखेर आम नागरिकका समस्याहरूलाई हामीले टेबल टक गर्नेछौँ र हाम्रो अनुरोध पनि रवि दाईलाई यही हुनेछ। र मैले अघि नै भनिसकेँ, हामी भरतपुरदेखिबाट करिब करिब 38-40 किलोमिटरको यात्रा गएर यहाँसम्म आएका छौँ। हामीलाई भोक लागेको छैन, हामीलाई प्यास लागेको छैन, हामीलाई एउटै जुनुन छ कि हाम्रै पुस्तामा देश परिवर्तन गर्नुपर्छ। धेरै ढिलो भइसक्यो, धेरैले इतिहास बनाए भन्छन्, अब हामी इतिहास रट्ने होइन, इतिहास रच्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी इतिहास रच्ने चाहिँ अभियानमा छ, त्यसमा तपाईहरुले हामीलाई साथ दिनुपर्छ। म आफै पनि एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको योद्धा हो। अब हामी यो अभियानमा होमिसकेका छौँ र आम नेपालीहरूले हाम्रो अभियानलाई साथ दिनुहुनेछ भन्ने मैले बुझेको छु। केही कुराहरू सुझावको रूपमा मैले केन्द्रीय समितिलाई चाहिँ हामी भ्रष्टाचार शून्य राष्ट्र बनाउँदैछौँ र हरेक नगरमा एउटा स्वास्थ्य र एउटा शिक्षाको चाहिँ तपाईहरुले चाहिँ एउटा उच्च शिक्षाको कलेज हरेक नगरपालिकामा र हरेक नगरपालिकामा स्वास्थ्यसँग सम्बन्धित एउटा अस्पताल जसमा सामग्री सहितको अस्पताल होस् भन्ने सुझाव दिन चाहन्छु। र यहाँ अघि पनि कुरा आइसक्यो, आम नागरिकहरूको पीडा चाहिँ हाम्रो उमेर अवस्थालाई कुरा गर्नुपर्दा बाल्य अवस्था, युवा अवस्था र वृद्ध अवस्था तीन भागमा विभाजन गर्नुपर्दा युवा अवस्था नै वास्तवमा परिवर्तनको सम्भाग हो। बालकसँग उमेर प्रशस्तै हुन्छ तर उसँग अनुभव हुँदैन, वृद्धसँग अनुभव हुन्छ तर उसँग समय कम हुन्छ, तर युवा यस्तो चिज हो जोसँग उमेर पनि छ र केही अनुभव पनि छ। हामी यो युवा पुस्ताले यो देशलाई परिवर्तन गर्न चाहन्छौँ, जसको लागि युवा हामी सँगसँगै तपाईहरूको केही हाम्रा अग्रजहरूको पनि हामीलाई चाहिँ सहयोग र हामीलाई अनुभव आदान प्रदान गर्न हामीलाई चाहिएको छ। र यति भन्दै हाम्रा केही यहाँ नगरका सुकुम्बासी समस्याहरू पनि रहेका छन्, ती कुराहरूलाई पक्कै पनि स्वतन्त्र पार्टीले चाहिँ समाधान गर्नेछ भन्ने कुराहरू मैले बुझेको छु। र अन्तिममा हामी समग्र आम नेपालीहरू र माडी नगरपालिकाहरूले हामीलाई विश्वास गर्नुहोस्, हामीलाई विश्वास गर्नुपर्छ र विश्वास गरेर एकपटक चाहिँ तपाईँहरूले चाहिँ मत र मन पक्कै बदल्नुपर्छ भन्ने पुनः अनुरोध गर्दै म बिदा हुन्छु। हस्त जय घन्टी।
लामिछानेज्यू, मैले यहाँ धेरै ऊ चाहिँ भन्न चाहिनँ। म यसो बोल्ने क्रममा यहाँ बुढो, यहाँ मध्येमा बुढो माफै परेन जस्तो लाग्यो। म 76 वर्षमा छु। अब हामीले अब बुढो भइयो भने छोराहरूलाई चाहिँ हामीले व्यवहार छोडियो भने हाम्रा नेताजीहरूले पनि अबका युवकहरूलाई चाहिँ जिम्मा लगाउनुपर्छ। यदि बुद्धि छ भने, यदि हाम्रा राले नेताहरूको बुद्धि छ भने अब युवकहरूलाई चाहिँ जिम्मा लगाउनुपर्छ। यदि होइन भने हामीले भोटबाट चाहिँ साइड लगाइदिनुपर्छ। यो कुरा सबैमा म अनुरोध गर्न चाहन्छु। अब बुढाबाट काम छैन। मैले चस्मा यहाँ राखेँ, कतिवटा चस्मा म भुलेर हिँडेँ भने म जस्तै बुढाहरू त्यहाँ। अब तिनीबाट देश चल्दैन। यो कुरा सबैले जान्नुपर्छ र त्यो अनुसार भोट हाल्नुपर्छ युवकहरूलाई। चस्माले काम गर्दैन। एमसिसी पास भयो नागरिकता अड्यो, एमसिसी पास भयो नागरिकता अड्यो, राष्ट्रवादी नेपालीको कस्तो मनमा खड्क्यो। रातारातमै करोडपति बिग्रो देशको मती, रातारातमै करोडपति बिग्रो देशको मती, जनताको टाउकोमा ऋण भएको छ कति, जनताको टाउकोमा ऋण भएको छ कति। गाउँले हो गाउँले काँधमा काँध मिलाएर भोट हाल्न जाउँ रे। अब छानबिन गर्नै पर्छ, अति भयो देशमा, अब छानबिन गर्नै पर्छ, अति भयो देशमा, तोरी लाउरे नेता हेर राक्षसीको भेषमा, तोरी लाउरे नेता हेर राक्षसीको भेषमा। रक्सी मासु आज आँसु भएको छ देशमा, रक्सी मासु आज आँसु भएको छ देशमा, जस्तो व्यवहार भएको छ भन्नै पर्यो मासमा, जस्ता व्यवहार भएको छ भन्नै पर्यो मासमा। गाउँले हो गाउँले काँधमा काँध मिलाएर भोट हाल्न जाउँ रे। छिमेकीलाई रुष्ट आज बनाउँदैछन् यिनले, छिमेकीलाई रुष्ट आज बनाउँदैछन् यिनले, हिजो के के भनेका थिए सुनेका छौँ हामीले, हिजो के के भनेका थिए सुनेका छौँ हामीले। शान्ति क्षेत्र नेपाल हेर आज भयो कस्तो, शान्ति क्षेत्र नेपाल हेर आज भयो कस्तो। वंशज भन्ने नागरिकता वंशज भन्ने नागरिकता भएको छ सस्तो, वंशज भन्ने नागरिकता भएको छ सस्तो। गर मिली म त उही पुरानो भोटो, गर मिली म त उही पुरानो भोटो, पछिसम्म दिगो हुन्छ उही कोदाको रोटो। गाउँले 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 काँधमा काँध मिलाएर भोट हाल्न जाउँ रे। युवक नेता चुन, युवक नेता चुन, नत्र विकास हुन्न, युवक नेता चुन नत्र विकास हुन्न, कस्तो हुन्छ तरकारीमा नराखेर नुन। गाउँले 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 काँधमा काँध मिलाएर भोट हाल्न जाउँ रे। गाउँले हो गाउँले काँधमा काँध मिलाएर भोट हाल्न जाउँ रे। हस् त, धन्यवाद।
मन्तव्य राखिदिन हुनका निमित्त हार्दिक अनुरोध गर्दछु। धर्मेन्द्र सापकोटाज्यू।
जनताका लागि न्याय दिलाउन लड्नुभयो, आवाजविहीनहरूका आवाजका लागि सङ्घर्ष गर्नुभयो, कैयौँ दुःख भोग्नुभयो र उहाँलाई के लाग्यो भने यस्ता हजारौँ यसलाई हामी सबैले साथ दिनुपर्दछ। अब सुन्नुहोस्, किन को सिन्डिकेटले हामी युवाहरू थलित भइसक्यौँ। यी राजनीतिक बाहरूले जहिले पनि सिन्डिकेट गरेर परिवारवाद, भ्रष्टाचार र बेतिथीलाई मात्र यो देशमा मौलाउन दिए। हाम्रा हजारौँ युवाहरू देश छोड्न बाध्य बनाए। कैयौँ राम्रा विद्यार्थीहरू, कैयौँ इन्जिनियरहरू, कैयौँ डाक्टरहरू देश छोड्न बाध्य भए। किनभने आजसम्म यी पोलिटिकल पार्टीहरूले राजनीतिक प्रशिक्षण मात्रै दिए, कहिले आत्मनिर्भरको प्रशिक्षण दिएनन्, कहिले उद्यमी बन्न प्रशिक्षण दिएनन् र परिवर्तनका लागि कहिले प्रशिक्षण दिएनन्। खालि राजनीतिक प्रशिक्षण बनाएर आफ्ना दासहरू बनाए युवाहरूलाई। त्यसकारणले त्यो दासत्व विद्रोह विरुद्धको विद्रोह हो यो राष्ट्रिय स्वतन्त्र पार्टी। हामी यो देशमा केही गर्नपर्छ भन्ने युवाहरूको आवाज हो यो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसकारणले म भन्छु युवाहरूलाई अब विदेश जाने होइन, स्वदेशमा डटेर लड्ने हो, भ्रष्टाचार विरुद्ध लड्ने हो, बेतिथि विरुद्ध लड्ने हो, आवाजविहीनहरूका आवाज बन्ने हो, तर यही देशमा केही गर्ने हो। यसका लागि हामी सबै युवाहरूले प्रण गर्नुपर्छ, यो देश बनाउँछौँ, यही देशलाई हामी अमेरिका बनाउँछौँ, यही देशलाई अस्ट्रेलिया बनाउँछौँ, तब मात्र मेरा भावी पुस्ताले यो देशमा गर्व गर्नेछन्, त्यो गर्व गर्न लायक देश बनाउँछौँ। त्यसकारणले म तपाईँहरूलाई के भन्छु भने हामीले अब यसको मेन जड, भ्रष्टाचारको मेन जड भनेको शिक्षा र स्वास्थ्यमा छ। शिक्षा र स्वास्थ्य जबसम्म निशुल्क हुँदैन, राज्यका जनताहरूको राज्यले जिम्मेवारी लिँदैन जबसम्म, तबसम्म भ्रष्टाचार मौलाउँदै जान्छ। किनकि एउटा छोरा पढाउन 10,000, 20,000, 30,000 महिनाको तिर्नुपर्छ। एउटा अधिकृतको तलब 30-32 हजार हुन्छ र एउटा छोरा पढाउन 20-30 हजार तिर्दाखेरि त्यसले बाँकी पैसा कहाँबाट ल्याउँछ भने भ्रष्टाचारको पछि लाग्न थाल्छ। जब जब भ्रष्टाचारको पछि लाग्न थाल्छ देश बिग्रिँदै जान्छ। त्यसकारणले सबैभन्दा पहिले राज्य जिम्मेवार हुनका लागि हामी सब सचेत नागरिकले शिक्षा, स्वास्थ्य र रोजगार चाहिँ ग्यारेन्टी हुनुपर्छ भन्ने कुरामा सबै युवाहरू लागौँ, आवाज उठाउँ। अब जहाँसम्म हाम्रो राष्ट्रिय सभापतिको कुरा छ, हामीलाई तपाईँहरूको मायाले के दर्शाइरहेको छ भने हामीले राष्ट्रिय सभापतिलाई यही क्षेत्रबाट लडाउनुपर्छ, प्रचण्ड पथको विरुद्ध लड्नुपर्छ, युवा पथ अगाडि लिएर आउनुपर्छ, अनि मात्र हामी परिवर्तन गर्न सक्छौँ। त्यसका लागि हामी सबै युवाहरूले अठोट गरौँ। युवाहरूलाई हाम्रो राष्ट्रिय सभापति युवा नेता रवि लामिछानेलाई यो क्षेत्रबाट उठाउँ, जिताउँ र ती प्रचण्ड बाहरूका, प्रचण्ड पथका, बा पथका विरुद्ध डटेर लडौँ र परिवर्तनको यो बाटो सम्भव छ भन्ने कुरा देखाउँ। त्यसका लागि अब आउने मक्सिर 4 मा एक भोट, तपाईँको एक भोट दाईको छोड्नुहोस्, भाइको छोड्नुहोस्, तपाईँको एक भोटको महत्त्व छ। त्यो एक भोट राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा हालौँ र परिवर्तनका लागि हामी सब एकजुट भएर हातमा हात काँधमा काँध मिलाएर अघि बढौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। राष्ट्रिय स्वतन्त्र पार्टी माडी नगर भेलामा पाल्नुभएका पार्टी सभापति रवि लामिछानेज्यू, जिल्लाका पदाधिकारीज्यूहरू, विभिन्न कमिटी उपकमिटीबाट आउनुभएका सहयोद्धा साथीहरू, माडी ऐतिहासिक नगरी र मानव सभ्यताको लागि इतिहासकालदेखि इतिहासमा हाम्रा पुर्खाहरू हामीलाई जोगाउन लड्नुभएको नगरी, आदिवासी थारू समुदाय र हाम्रा पूर्वजहरू यो नगरीमा सयौँ वर्ष अगाडिदेखि हामीलाई जोगाउनको लागि भन्नुहोस् त, यी जीव, यी वन्यजन्तुको आक्रमण त्यो मात्रै होइन, औलो औलो त्यो औलो समेतमा जुधेर हामीलाई जोगाउनु भएको यही माडी। बाँदरमुडे घटना घट्ने पनि यही माडी। मेरो पुस्ताले, हाम्रो पुस्ताले गरेको त्यो सङ्घर्ष र हामीलाई बाघको मुखबाट जोगाएर लिएर आएर बाँदर मुडेको त्यो घटना घटाउनको लागि हाम्रा पुस्ताले सङ्घर्ष गरेको थिएन। हाम्रो अग्रजहरूले द्वन्द्व अथवा क्रान्तिका नाममा एकै च्यानमा 41 जना शहादत हुने गरी त्यत्रो विध्वंस घटना घटाउनको लागि सङ्घर्ष गरेको थिएन। माडी नगरी ऐतिहासिक नगरी मानव सभ्यताको लागि मेरा पुस्ताले यसका लागि गरेका थिएनन्। माडीले चित्त बुझायो, परिवर्तनका लागि भनेर माडीले चित्त बुझायो, हामीले चित्त बुझायौँ। आज 62-63 सालपछिका सपनाहरू जे हामीलाई देखाइएको थियो, मेरो बच्चा 62 सालमै जन्मेको थियो, मेरो बच्चा आज 17 वर्ष भयो, मेरो बच्चा क्लास 12 मा पढ्छ, ऊ आज उसै गरी मैले 62-63 जे भनिराखेको थिएँ त्यो भन्दैछ आज। किन? अब म किनमा जान्छु? हामीले 17 वर्ष गल्ती पनि गऱ्यौँ, हामीले 33 वर्ष भएछ गल्ती गर्न थालेको। हामीले गल्ती चाहिँ फेरि यो 62-63 पछि पनि गऱ्यौँ। के गल्ती गऱ्यौँ? चुन्न नहुनेहरूलाई चुन्यौँ, मान्न नहुनेहरूलाई मान्यौँ, जानाजान मान्यौँ, पटक पटक भ्रष्टाचारको त्यो कुण्डमा डुब्नेहरूलाई मान्यौँ र उनीहरूलाई नै चुन्यौँ। गल्ती हामीले पनि गऱ्यौँ। अब हामी गल्ती गर्दैनौँ, अब हामी युवा गल्ती गर्नेवाला छैन। यो भनिरहँदा चुनाव आउन जम्मा 53 दिन बाँकी छ। केही चुनावी कुराहरू जोड्न चाहन्छु म तपाईँहरूलाई। आजको यो उपस्थिति, माडीवासीको यो उपस्थिति देख्दा के लागिरहेछ मलाई भने, अब भोट हाल्न सिकाए मात्रै हुन्छ है 3 नम्बर क्षेत्रमा। यत्रो व्यापक उपस्थिति, भोट बदर हुन्छ कि भनेर सिकाउँदा मात्रै हुन्छ हामीले। अब 3 नम्बर क्षेत्र हाम्रो हुनेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको हुनेछ। बाक्सामा विपत्तै लगभग लगभग यो उपस्थिति देख्दाखेरि 70% भोट हाम्रो बाक्सामा खस्नेछ। यो भनिरहँदा 53 दिन याद गरिदिनु होला कृपया, म 53 दिन जोड्दैछु। यहाँ नजा भन्दा भन्दै बाटो छेक्नेहरू कति थिए आज यो कार्यक्रममा? पक्का थिए। यही बिचमा मैले उहाँहरूलाई त्यति धेरै गाली गर्ने गरेका छैन, किनभने चिया पसलमा गाली गरियो, कहाँ गाली गरियो, मेलामा गाली गरियो, पर्वमा गाली गरियो, स्क्रिनमा गाली गरियो, टेलिभिजनमा गाली गरियो, बिहानदेखि बेलुकासम्म गाली गरियो। अब म उहाँहरूलाई गाली गर्ने गरेका छैन। म उहाँहरूलाई उहाँहरू भनेको को तपाईँहरूको सबको अन्तर्मनमा थाहा छ। उहाँहरूलाई एउटा शब्द चाहिँ भन्ने गरेको छु, पापीहरू। यी 53 दिनमा यी पापीहरूले विपत्तै हत्कण्डा मचाउनेछन्। त्यो हत्कण्डाको सामना गर्ने माडीले नै हो, तपाईँहरूले नै हो। जस्तै तपाईँलाई भनिदेला त्यहाँको उपभोक्ता समितिको अध्यक्ष बनाइदिन्छु, तपाईँलाई भनिदेला त्यहाँको अर्को एउटा कहाँको सञ्चालक समितिमा पठाइदिन्छु।
यसको पछाडि कृपया यो 53 दिन लागिदिनु भएन भने हामी युवाहरू रवि दाईको एउटा मोर्चामा छौँ, हामी यो युद्ध मोर्चामा छौँ, यो युद्ध जित्दैछौँ। यो युद्ध कसरी जित्दैछौँ? म महाभारतको अन्तिममा एउटा महाभारतको किस्सा लगाएर महाभारत कथाको एउटा उदाहरण दिएर म तपाईँहरूसँग टुङ्ग्याउँछु। यो युद्ध सोचेको होलान् चक्रव्यूह छ, चक्रव्यूह रवि दाईको नेतृत्वमा हामी युवाहरूले त्यो चक्रव्यूह तोड्नेछौँ। सोच्या होलान् अभिमन्यु बनाउँछु भनेर, तर रवि दाईको नेतृत्वमा भएका सबै युवाहरूलाई यो चक्रव्यूह तोडेर त्यहाँका महारथीहरू सबैलाई लडाएर त्यो चक्रव्यूहबाट फर्किने तत्त्व ज्ञान पनि हामीसँग छ। ढुक्क हुनुहोला। सोचेका होलान् अभिमन्यु बनाउने, हामीमा त्यो तत्त्व ज्ञानसहित चक्रव्यूह तोड्छौँ पनि। यो चक्रव्यूह तोडिसके पछाडि त्यहाँका महारथीहरूलाई लडाएर त्यो चक्रव्यूहबाट फिर्ता पनि आउँछौँ। त्यसैले मक्सिर 4 गते सबैजना तयार भइदिनु होला। हुनुभएको छ, भोट मात्रै, यो भोट जोगाउनु होला। यो भोट जोगाउनु भयो भने चितवन क्षेत्र नम्बर 3 ले एउटा सक्षम नेतृत्व पाउनेछ र भ्रष्टाचारीलाई बाई बाई भन्न सकिनेछ। हस्, thank you so much, thank you so much.
धन्यवाद।